सम्पूर्णलाई स्वागत छ फेरि आज नयाँ भिडियोमा। आज हामी क्लास 8 को एक्सर्साइज 2.1 अन्तर्गत हिजो हामीले चाहिँ क्वेसन नम्बर 5 सम्म सल्भ गरेको थियौँ र आज क्वेसन नम्बर 6 बाट यहाँ के भनेको छ भन्दाखेरि पहिला ख्याल गर्नुपर्छ, तलका प्रत्येक दशमलव पद्धति सङ्ख्यालाई पञ्चाधार सङ्ख्यामा लानुहोस् भनेपछि के हुन्छ, दशमलव ठुलोबाट हामीले सानोमा ल्याउनु पऱ्यो भने जहिले पनि के गर्ने हो, भाग गर्ने, र सानोबाट ठुलोमा लानु पऱ्यो भने हामीले मल्टिप्लाई गर्ने हो। भनेपछि यो दशमलवलाई पञ्चाधारमा ल्याउनु परेपछि ठुलो सङ्ख्यालाई 6 को क जस्तै 9 छ, यसलाई ठुलो अङ्कलाई सानो अङ्क बनाउनु पऱ्यो भने भाग गर्ने, कतिले भाग गर्ने त, पञ्च आधार भनेपछि 5ले भाग गर्ने। 5ले 9लाई त एकपालि मात्रै जान्छ, एकपालि जान्छ। तर अब यहाँ के गर्ने भन्दाखेरि 5 1 जा 5, 9मा 5 गर्दा कति हुन्छ हो, यो रिमाइन्डर चाहिँ 4 हुन्छ। कसरी, 9लाई 5ले एकपालि गयो अनि 5 एकामा 5, 9मा 5 गर्दा 4 रह्यो। यसै गरी 5लाई 5भन्दा सानो कुनै पनि सङ्ख्या हुन्छ भने त्यसलाई 0 लेख्ने, यतापट्टि त्यही सङ्ख्या दोहोऱ्याउने 1 को 1 भनेपछि यो कति हुँदो रहेछ त, सरी 1 4 14, तलपट्टि पञ्चाधार लेखिदिने। ल अब यसै गरी क्वेसन नम्बर एउटा गरौँ, कुन क्वेसन गरौँ, जस्तै ल घ नम्बरको गरौँ 26, 26लाई 5ले भाग गरौँ। 5ले भाग गर्दा 26को सबभन्दा नजिकको नम्बर कुन छ, सानो सङ्ख्यालाई कुनलाई जान्छ, 25लाई जान्छ। 5 पञ्चे 25 किन लेखियो, जस्तै हामीले यसरी लेख्ने, म यहाँ देखाउँछु हजुरलाई। 25 छ भने यसरी 26 डिभाइडेड बाई 5 गर्ने, सबभन्दा कुन डेसिमलभन्दा अगाडि 5 आयो, हामीले यहाँ 5 लेखियो। अब यो र यो मल्टिप्लाई गरौँ, 5 इन्टु 5 गर्दा कति भयो 25, 25मा 26 कुनलाई कति चाहियो 1। अब यस्तै गरी 5ले 5लाई कति जान्छ, यस्तै गरी अब 5 डिभाइडेड बाई 5 एकचोटि जाँदो रहेछ। रिमाइन्डर रह्यो, डेसिमलमा आएन नि, त्यसपछि रिमाइन्डर रहेन भने 0, अनि यो 1 आइसकेपछि त 5 0 यतापट्टि 1 भनेपछि कति हुँदो रहेछ, 26 भनेको 1 0 1 5। ल यसै गरी एउटा क्वेसन गरौँ, 6 नम्बर गरौँ, 55लाई। ल 55लाई पहिला केले भाग गर्ने, 5ले। अब 55लाई त ठ्याक्कै 11 हुन्छ, 55 डिभाइडेड बाई 5 11 भनेपछि रिमाइन्डर केही पनि रहेन, 0 भयो। अब 11लाई नजिकको नम्बर कुन हो, 5 2 जा 10 भनेपछि त 1 बाँकी रह्यो। अब 2लाई त 5 0 यतापट्टि 2 भनेपछि 55 भनेको कति हुँदो रहेछ, 2105। ल यसै गरी अझ एउटा क्वेसन गरौँ, तलपट्टिको तिनवटा खाले नम्बर 112 गरौँ, 112। अब 112लाई 5ले भाग गरौँ, यसरी गर्ने है, 112 डिभाइडेड बाई 5 कति हुँदो रहेछ, 22। अब डेसिमल पछाडि आयो नि, कसरी गर्ने, अब यहाँ 5 इन्टु 22 गर्ने, 110 हुँदो रहेछ, 12 पुग्नलाई कति चाहियो 2, हो यसरी रिमाइन्डर चाहिँ 2। अब फेरि 22लाई डिभाइडेड बाई 5 कति हुँदो रहेछ 4, अनि कति रह्यो डेसिमल पछाडि, अब 5 4 जा 20, 20मा 22 पुग्नलाई कति चाहियो 2 चाहियो। अब यो 5भन्दा सानो आइसकेपछि त 0 हुन्छ, यतापट्टि 4 हुन्छ। 112 भनेको कति हुँदो रहेछ 422 हो। यसै गरी अब एउटा क्वेसन गरौँ, यो 497 वाला गरेर क्वेसन गरौँ, ट नम्बरको 497, 497लाई जस्तै 497 डिभाइडेड बाई 5 कति हुँदो रहेछ त, 99 हुँदो रहेछ। अब 99 इन्टु 5 गरौँ, कति हुँदो रहेछ 495, 495 भनेपछि यहाँ 2 बाँकी रह्यो। अब फेरि 99लाई 5ले डिभाइड गरौँ, अब कति हुन्छ त 99लाई 19 हुँदो रहेछ। 19 इन्टु 5 गर्दा कति भयो 95 भनेपछि यहाँ 4 रह्यो। अब 19लाई फेरि 5ले गरौँ, कति हुँदो रहेछ 3 हुँदो रहेछ। कति रह्यो 5 3 15, 19मा 15 घटाउँदा 4 रह्यो। अब 5 0 3 भनेपछि 497 भनेको कति हुँदो रहेछ 3442 हो। यसरी अझ एउटा क्वेसन कुन गरौँ, जस्तै यो गरौँ, अझ एउटा ठ नम्बरको 650, 650लाई कसरी गर्ने त 650 divided by 5, 650 divided by 5, यो त ठ्याक्क गयो भनेपछि यतापट्टि 0 हुन्छ रिमाइन्डर। यसलाई फेरि 5ले गरौँ, यो पनि ठ्याक्कै भ्यालु गयो, कति हुँदो रहेछ? रिमाइन्डर 0। यहाँ डेसिमलमा आएन नि, डेसिमलमा नआयो भने रिमाइन्डर 0। अब यसलाई फेरि 5ले गरौँ, हो यहाँ रिमाइन्डर आयो भनेपछि यता 5 5 5 जा 25, 25मा 20 26मा 25 घटाउँदा 1 5 1 हुन्छ, यता 0 हुन्छ, 5 0 1 भनेपछि कति हुँदो रहेछ त? 650 भनेको कति हुँदो रहेछ? 1 लेख्दाखेरि तलतिरबाट जहिले पनि माथितिर लेख्ने, 1 0 1 0 0 5। ल यसै गरी अब तिनवटा खाली, तिन चारवटा खाली जस्ता नम्बर गरौँ। ल यो ढ नम्बरको गरौँ, 1 2 3 4, 1 2 3 4लाई 5ले भाग गरौँ। यहाँ हेरौँ, 1 2 3 4 डिभाइडेड बाई 5 कति हुँदो रहेछ? 246 पोइन्ट आयो भनेपछि 246 इन्टु 5 कति हुँदो रहेछ? 30 भनेपछि यहाँ 34 छ, 4 बाँकी रह्यो। अब 246लाई फेरि 5ले भाग गरौँ, 49 हुँदो रहेछ। अब 49 इन्टु 5 गरौँ, 45 भनेपछि 1 रह्यो। फेरि 49लाई फेरि 5ले भाग गरौँ, 9 हुँदो रहेछ। अनि बाँकी कति रह्यो त? 9 इन्टु 5 गर्दा 45 भनेपछि त 4 बाँकी रह्यो। अब 9लाई 5ले गर्दा एक पालि जान्छ, 4 बाँकी रह्यो, 5 0 1 भनेपछि कति हुँदो रहेछ? 1 2 3 4 भनेको 1 4 4 1 4 5। लास्ट क्वेसन गरौँ, कति छ द नम्बरको? 3650, 3650लाई divide by 5, 3650 divide by 5 भनेपछि ठ्याक्कै गयो, रिमाइन्डर रहेन, 0 भयो। यसलाई फेरि 5ले गरौँ, यो पनि ठ्याक्कै गयो, 146 रिमाइन्डर रहेन। यसलाई 5ले गरौँ भनेपछि 29 चोटि जाँदो रहेछ, रिमाइन्डर रह्यो है। 29 इन्टु 5 गर्दा कति भयो? 145, 1 बाँकी रह्यो। अब फेरि 29 डिभाइडेड बाई 5 गरौँ, कतिचोटि जाँदो रहेछ? 5 चोटि, रिमाइन्डर कति रह्यो? 4 रह्यो। 5ले एकचोटि गयो, रिमाइन्डर 0 रह्यो। 5ले 0 चोटि गयो, 1 रह्यो। भनेपछि 3650 भनेको कति हुँदो रहेछ? 104100 हो। यसरी है त। ल अब यसै गरी नेक्स्ट क्वेसन गरौँ, दोस्रो टाइपको क्वेसन, 7 नम्बर क्वेसन। अब यहाँ के भनेको, तलका प्रत्येक पञ्चाधार सङ्ख्यालाई दशमलव सङ्ख्यामा पद्धतिमा रूपान्तरण गर्नुहोस्। हो, यहाँ अब ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ के छ, पञ्चाधार भनेको सानो, दशमलव भनेको ठुलो। सानोलाई ठुलोमा लाँदाखेरि के गर्ने, जहिले पनि मल्टिप्लाई गर्ने। क नम्बरकै गरौँ, 2 1 5। यो भनेको जहिले पनि के हो, सानोलाई ठुलोमा लाँदाखेरि के गर्ने, 2 इन्टु यहाँ जति तलपट्टि जुन पञ्चाधार भन्यो भने दुईले, पञ्चाधार भन्यो भने 5ले गर्ने, दुई आधार भन्यो भने दुईले मल्टिप्लाई गर्ने। यसमा 5ले 1 इन्टु 5, हामीले जुन पछाडिबाट 0 1 लेख्ने, 5को पावर 1 भनेको 5 आयो, 1 इन्टु 5को पावर 0 भनेको 1, 5 2 जा 5 2 जा 10, 1 1 जा 1 भनेपछि कति हुँदो रहेछ? 11। यसै गरी अर्को क्वेसन गरौँ। ल अर्को घ नम्बर क्वेसन गरौँ, 1 0 1 5 भनेपछि 1 into 5 plus 0 into 5 plus 1 into 5, पछाडिबाट 0 1 2, जहिले पनि यो पावर दिँदाखेरि पछाडिबाट दिने। 1 इन्टु 5को स्क्वायर भनेको कति हो? 25। अनि यो भनेको 0ले मल्टिप्लाई गर्छ, 0 भइसक्यो। 1 इन्टु 5को पावर 0 भनेको पनि 1 हो। 25 प्लस 1 गर्दाखेरि 26 आएछ। ल यसै गरी अब कुन क्वेसन गरौँ, 6 नम्बर क्वेसन गरौँ। 3 4 3 बेसमा 5, 3 into 5 plus 4 into 5 plus 3 into 5, 0 1 2। 3 into 5को square भनेको 25, 4 इन्टु 5को पावर 1 भनेको 4 2 1, यो भनेको 75, 5 4 जा 20, यो भनेको 3 गर्दाखेरि 98। ल अब यसै गरी कुन क्वेसन गरौँ त? ल यो चारवटा नम्बर खालि गरौँ, जस्तै ल यो ठ ट गरौँ, 2 1 1 3, 2 into 5 plus 1 into 5 plus 1 into 5 plus 3 into 5, 0 1 2 3। अब 5को पावर 3 भनेको कति हो? 1 2 5 हो। 1 इन्टु 5को स्क्वायर भनेको 25, 1 इन्टु 5को 5, 3 इन्टु 1 भन्दाखेरि यो कति हुन्छ? 250। यो भनेको 25, यो भनेको 5 प्लस 3 हो, यो कति हुन्छ त?
अब यो सबै जोड्दा 5 5 10, 3 को 3, carry over 1, 3 5 3 8, 283, 283 हुँदो रहेछ। ल अब यसै गरी कुन क्वेसन गर्ने त, अलिक ठुलो क्वेसन गरौँ। ल यो ढ नम्बरको गरौँ एउटा। 4201 को बेस 5, यसलाई ठुलोमा लाँदाखेरि 4 into 5 plus 2 into 5 plus 0 into 5 plus 1 into 5, यता पछाडिबाट 0 1 2 3, 4 को पावर के अरे 5 को पावर 3 भनेको 1 2 5, 5 को स्क्वायर भनेको 25, 0 को 0, 1 इन्टु 1, यो कति हुन्छ त 500, अनि यो हुन्छ 50, त्यो हुन्छ 1, भनेपछि 551 हुँदो रहेछ। ल यसै गरी लास्ट क्वेसन गरौँ द नम्बरको। 2 1 4 3 2, 2 into 5 plus 1 into 5 plus 4 into 5 plus 3 into 5 plus 2 into 5, पछाडिबाट 0 लेखौँ, 0 1 2 3 4 हो। यो भनेको कति हुन्छ 6 2 5, 5 को पावर लेख्न त आउँछ होला के अरे होइन, 5लाई 5चोटि गर्ने हो। यो 5 को क्युब भनेको 125 हो, 5 को स्क्वायर भनेको 25 हो, 3 इन्टु 5 को पावर 1 भनेको 5 भयो, 2 इन्टु 1, यो भनेको कति हुन्छ, यो भनेको 1250, 125, 100, 15 प्लस 2, यो सबै जोड्दा कति हुन्छ 1492। ल यो पनि यही भइसक्यो। अब क्वेसन नम्बर 8मा जाऊँ है त। 8मा अलिकति फरक टाइपको क्वेसन छ। यो क्वेसन अलिकति इम्पोर्टेन्ट टाइपको हुन्छ, यो अलिकति फरक टाइपको पनि छ। कसरी फरक टाइपको छ भन्दाखेरि ल अब हामीले पञ्चाधार भए दुई आधार र दुई आधार भए पञ्चाधारमा पद्धतिमा रूपान्तर गर्नुहोस् भनेको छ। यो क्वेसन नर्मल्ली दिएन, जस्तो हामीलाई अघि नै पञ्चाधारलाई दशमलव, दुई आधारलाई दशमलव, दशमलवलाई पञ्चाधार 10 लगेको थियो, त्यो त हामीलाई डाइरेक्ट गर्न सकिन्छ। तर यो पञ्चाधारलाई दुई आधार र दुई आधारलाई पञ्चाधारमा डाइरेक्ट लान मिल्दैन। त्यो डाइरेक्ट लान नमिलिसकेपछि के गर्ने पहिला भन्दाखेरि जुनसुकै नम्बरलाई पनि पहिला दशमलवमा लाने, दशमलवमा लैसके पछाडि बल्ल दुई आधार वा पञ्चाधारमा लाने। त्यसको लागि के गर्ने त पहिला, ल अब यस्तो क्वेसन छ। यो क्वेसनलाई क्वेसनको नम्बर कबाटै गरौँ, गरेपछि बुझिन्छ। 40 को बेस 5 छ भनेपछि यो बेस 5 छ भनेपछि पञ्चाधार हो। पञ्चाधारलाई दुई आधारमा लानु पऱ्यो। पहिला सुरुमा पञ्चाधारलाई दशमलवमा लाने, दशमलवमा लाँदाखेरि के गरिन्थ्यो, 5 plus 0 into 5 0 1, 4 into 5 plus 0 को 0 भनेपछि कति हुँदो रहेछ 20। अब फेरि 20लाई पहिला 20मा लैयो, 20 लैसकेपछि अब के भयो दशमलव भयो, दशमलवलाई बल्ल दुई आधारमा लाने, दशमलवलाई दुई आधारमा लाँदाखेरि त दुईले भाग गर्ने हो, 10 0 2ले 5 0 2ले 2 1 2ले 1 0 2ले 0 1 भनेपछि कति हुँदो रहेछ 1 0 1 0 0 हो। यसरी लाने हो। यसरी डाइरेक्ट लान नमिलेको भएर पहिला दशमलवमा लाने अनि बल्ल दुई आधारमा लाने है त। यसरी क्वेसन नम्बर एउटा ख नम्बरको गरौँ। ख नम्बरको फेरि के छ, दुई आधार छ, डाइरेक्ट पञ्च आधारमा लान मिल्दैन भनेपछि दुई आधारलाई के गर्ने, पहिला यसलाई पहिला दशमलवमा लाने। कति छ 1 0 1 0 1 2, 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 0 1 2 3 4। 1 को पावर 1 इन्टु 2 को पावर 4 भनेको कति हो 16, 1 2 4 8 भनेपछि यो 0 को 0 भयो, यो 2 को पावर 2 भनेको 4 भयो, यो 0 को 0 भयो, 1 into 1 16 plus 4 1 जा 4 प्लस 1 1 जा 1 भनेपछि 21 हुँदो रहेछ। अब 21लाई फेरि के गर्नु भन्नु पञ्चाधारमा 21लाई लाँदा के गर्ने, 5ले डिभाइड गर्ने, 5 4 जा 21 क्यारी ओभर रह्यो अनि 5 0 4 भनेपछि कति हुँदो रहेछ 41, 41 हुँदो रहेछ है त। ल यसै गरी अब अझ एउटा क्वेसन गरौँ, जस्तै हो यो क्वेसन गरौँ 1 4 4, क्वेसन नम्बर कति हो त्यो 9 नम्बरको 1 4 4 को पास।
अब यसलाई के गर्ने, पहिला सुरुमा यसलाई दशमलवमा लाने, 1 into 5 plus 4 into 5 plus 4 into 5 0 1 2। 5 को स्क्वायर भनेको 25 plus 4 into 5 plus 4 into 1, 25 plus 20 plus 4 कति हुन्छ त? 9 49। अब 49लाई दुई आधारमा लाँदाखेरि दुईले भाग गर्दा कति हुन्छ यो? 24, 1 क्यारी ओभर रहन्छ, दुईले गर्दाखेरि 12 0 हुन्छ, दुईले भाग गर्दाखेरि 6 0 हुन्छ, दुईले भाग गर्दा 3 0 हुन्छ, दुईले भाग गर्दा 1 1 रहन्छ, दुईले भाग गर्दा 0 1, भनेपछि कति हुँदो रहेछ? 1 1 0 0 0 1 हो, यसरी आउँदो रहेछ। ल अब एउटा अब के लाने दशमलवलाई हो, यो ट नम्बर क्वेसन गरौँ। 1 1 0 1 1 1 2। ल यसलाई हेरौँ है त। पहिला सुरुमा दशमलवमा लैजाउँ, 1 इन्टु 1, यसरी 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 0 1 2 3 4 5 भनेपछि यो कति हुन्छ त? 1 इन्टु 32 हुन्छ, 1 इन्टु 4 भनेको 16 हुन्छ, यो 0 को 0 भइसक्यो, 1 को पावर 4 हुन्छ, 1 इन्टु 2 हुन्छ, 1 इन्टु 1 हुन्छ। 32 प्लस 16 प्लस 4 प्लस 2 प्लस 1, 16मा 4 20, 22 23 24 25, 25 भनेपछि 55 हुन्छ। 16 4 20 22 23, 16 4 20 22 23, 55। ल अब 55लाई फेरि हामीले केमा लाने त? पञ्च आधारमा 5ले भाग गर्ने। यो त ठ्याक्क 11 भयो, 0 भइसक्यो, 5 2 जा भयो, 1 रह्यो, 5 0 भयो, 2 रह्यो, भनेपछि कति हुँदो रहेछ? 2 1 0। अब यसरी लाने है त। ल अब हामीले यो टाइपको क्वेसनहरू सबै गरिसकेका छौँ, कुनै अप्ठ्यारो नहुने तरिकाले सिम्पल तरिकाले सिकिसकेका छौँ। यो भिडियोको लागि यति नै, अब बाँकी चाहिँ अर्को भिडियो आउनेछ। यदि मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।